भक्तपुरको प्रमुख पर्यटकीय गन्तव्य नगरकोट जाने मुख्य मार्गका रूपमा रहेको भक्तपुर–नगरकोट सडक चाँगुनारायण नगरपालिकाले पुनर्निर्माण एवं स्तरोन्नति सुरु गरेको छ। सरकारले ठेक्का 11 वर्षसम्म पनि काम सम्पन्न नभएपछि चाँगुनारायण नगरपालिकाले आन्तरिक स्रोतबाटै पुनर्निर्माण एवं स्तरोन्नति गर्न लागेको हो। सडकको स्तरोन्नति सुरु भएसँगै लामो समय शास्ति खेपेका स्थानीयहरू खुसी बनेका छन्।
गत वैशाखदेखि चाँगुनारायण नगरपालिकाले आयोजना सुरु गरेको नगरकोट भ्रमण वर्ष 2082लाई लक्षित गर्दै नगरपालिकाले आफ्नो आन्तरिक स्रोतबाट व्यवस्थापन गर्ने गरी भक्तपुर–नगरकोट सडक स्तरोन्नति कार्य सुरु गरेको छ। एक्जिम बैंक इन्डियाको ऋण सहयोगमा नेपाल सरकारसँग 2073 असार 3 गतेसम्म सम्पन्न गर्ने गरी 2071 जेठ 22 गते सैलुङ कन्स्ट्रक्सन र भारतीय कम्पनी अरावली इन्फ्रा पावर लिमिटेडले संयुक्त निर्माण गर्ने गरी रु 27 करोडमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता गरेको 11 वर्षमा दशौं पटक म्याद थप गरेर लागत बढाउँदै रु 31 करोड पुर्याउँदा पनि विभिन्न बहाना गर्दै सडक निर्माण सम्पन्न नगरेपछि गत पुस अन्तिम साता सडक सुधार तथा विकास परियोजना निर्देशनालयले उक्त सडकको ठेक्का सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। त्यसपछि नगरपालिकाले आफ्नै स्रोतबाट 15 करोडमा सम्पन्न हुने गरी ठेक्का लगाएर काम अगाडि बढाएको छ।
र सम्माननीय प्रधानमन्त्रीज्यूले यो बाटो बनाउनलाई ठेक्का रद्द गर्नलाई प्रक्रिया अगाडि बढाएर रद्द पनि भयो। र त्यो रद्द भएपछि हामीले तुरुन्तै यसको बजेट सुनिश्चित गरेर अहिले जुन टेन्डर निकाल्ने कार्य सुरु भयो। र हामीले यो आर्थिक यो वर्ष 2082 पर्यटन वर्ष नगरकोट पर्यटन भ्रमण वर्ष भनेर जुन एउटा योजनाहरू जुन हामीले एउटा चाहिँ कार्यक्रम राख्यौँ, त्यसलाई ठुलो महत्त्वपूर्ण भूमिका यो बाटोले पनि खेल्छ र यो बाटो अति आवश्यक। अब नगरकोट आउन सम्पूर्ण नेपाली विदेशी सम्पूर्ण आम नागरिकहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब नगरकोटको बाटोमा कुनै अवरोध, कुनै अप्ठ्यारो, कुनै के आउँदैन, बाटो सल्ल हुनेछ।
सरकारले लगाएको ठेक्का 11 वर्षसम्म पनि पुरा नहुँदा स्थानीयले निकै शास्ति बेहोर्दै आएका थिए। सुक्खायाममा धुलो र वर्षायाममा हिलोले पीडित बनेका स्थानीय सडक निर्माणले गति लिएपछि हर्षित बनेका छन्।
कन्स्ट्रक्सन सुरु गर्यो नि त यो सैलुङ कन्स्ट्रक्सन आएर। अनि त्यसपछि चाहिँ तपाईँको यो आज बन्ला भनौँ भोलि बन्ला भनौँ यो भनौँ त्यो भनौँ गर्दा हामीले साह्रै नै शास्ति पाइथ्यौँ। हाम्रो मोटरसाइकलहरू गाडीहरू त्यतिकै बिग्रिने, मान्छे दुईजना त लगभग दुईजना त यही बाटो मान्छे हाम्रो बिते, दुईजना मान्छे बिते। हामीलाई त हाम्रो मेयर साहबप्रति त एकदमै आभारी छौँ हामी। उहाँले त एकदमै हामीलाई गुणै लाउनु।
12 वर्ष भइसकेको थियो होइन, हामी एकदम जोखिमपूर्वक हिँडिराखेका थियौँ। अब वडा अध्यक्ष नगर गरेर सबै गरेर उहाँहरूले बाटो बनाउनु भयो, धेरै खुसी लागेको छ। पर्यटकहरूको लागि पनि धेरै राम्रो भयो।
चाँगुनारायण नगरपालिकाले आयोजना गर्ने नगरकोट भ्रमण वर्ष नगरकोटको मात्र नभई सिङ्गो देशकै महोत्सवको रूपमा लिएको छ। देश विदेशबाट आउने पर्यटकहरूमा नकारात्मक सन्देश नजाओस् भनेर नगरपालिकाले निर्माणलाई तीव्रता दिएको हो। सैलुङ कन्स्ट्रक्सनले अल्पत्र छाडेको सडकमा नगरपालिकाले नगरकोटबाट सडकको लेभल मिलाएर ग्राभेल हाल्दै बेस मिलाउने, त्यसमाथि आसप्लान्ट कालोपत्र गरिँदैछ। असार मसान्तभित्रमा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य रहेको छ।